नेपालको मान्छे पड्यो भन्दा सकियो पछि।
छिर्ला जस्तो छ।
टाइम चाहिँ कति भयो?
कालेलाई पनि
दुईजना हल्का अगाडि जाऊ, हल्का अगाडि यत्तिकै।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी चाबेलबाट जस्ट 15 मिनटको राइड पछि एकदम पिसफुल हाइक सुरु गर्न मिल्ने लोकेसनमा पुगेका छौँ।
लास्ट भ्यू यार।
यो ट्रेल चाहिँ एकदम बिगिनर फ्रेन्डली छ। सो गाइस, हामी तारेभिर गइरहेको छौँ। तारेभिर जानलाई डिफ्रेन्ट रुटहरू छ। हामीले चाहिँ भद्रकाली मन्दिरनिरको संयुक्त बस स्टपबाट हाइक सुरु गरेका छौँ।
पर चढाएको
कुन दादा
ऊ त्यो टावरवाला यहाँ हेर न, ऊ टावरवाला छोड्यो कि
पर यो भर्खर भने हो कि पहिला थिएन
अर्कै थियो।
गाह्रो हुँदो रहेछ मुठाएर हिँड्न।
मोटाएर भाइ सबलाई गाह्रो हुन्छ, गाह्रो भयो नि भाइ।
यो बाटो सजिलो थियो त उताको।
अँ त्यही बाटो सजिलो थियो, सही छ नि भाइ भ्यू त फेरि।
अनि झर्राखेपछि किन हुन्छ?
यो ट्रेलमा पसल तारेभिर पुगेपछि मात्र भेटिन्छ। सो तपाईँहरू आउँदा पानी अनि स्न्याक्सहरू चाहिँ बोकेर आउनुहोला। तारेभिरबाट काठमाडौँ भ्यालीको राम्रो भ्यू देखिन्छ अनि क्लियर भएको बेला हिमाल पनि देखिन्छ।
यही गेट भन्छ
यहाँको होइन, उता पारी हो। फेरि यता चाहिँ शीतल हावा जाँदै।
आइसक्यो नि त।
ढलान गरेर रहेछ त्यो बाटो त।
पहिला खत्तम थियो नि,
अनि यस्तो ढलान माथि भुइँ बेथामचोकसम्म भइदियो कति मजा आउँथ्यो
अरे भाइ होला एक बेलामा।
होइन?
कस्तो ढुङ्गा बिछ्या थियो नि है।
ढुङ्गा बिचरा
कति ठाउँमा।
उताबाट तल गएको।
ओ यहीँ हालेको थियो नि यहाँ खाल्डोमा, यहाँ एउटाले।
के बाइक
अस्ति हेरेको थिएँ मैले।
यहाँ त गाह्रै छ अरे यहाँबाट छिर्नु त।
अनि लेकगाड सेकगाड भयो भने त फसिगयो,
के अरे पल्लोबाट लग्नु बेसी अरे, यहाँबाट सकि छिर्दैन नि।
लेकगाड सेकगाड भयो भने त फसिहाल्छ।
पुरै डट बाइक पनि छिर्दैन यसमा,
यहाँ त अड्क्यो,
रोड बाइक पनि छिर्दैन ल, कि यता माथिबाट हालेर स्वयं हाल्नु
गाह्रै छ, गाह्रै छ।
साइकलै अड्केला जस्तो छ यहाँ त,
कि इन्डोरो हुनु पर्यो,
साइकलै छिर्ला जस्तो छ।
पड्यो भन्दा सकियो पछि।
अड्दैन
कि इन्डोरो हुनु पर्यो, नत्र छिर्दैन यसमा।
कतै पल्ट्यो भने चोट लाग्छ।
एउटा विदेशी हुन्छ नि, फुच्चीले चलाएको हुन्छ नि साइकल अनि स्केटिङ के आइस स्केटिङ फेरि चलाउँछ।
यो जुत्ता गाह्रो छ क्या,
ग्रिप राम्रो छैन कि जुत्ता।
फरक अगाडिसम्म खुट्टा जान्छ।
छिम्मा
खोइ के हो छिम्मा भने कुन भाषामा?
राम्रो
यो बाटो हिँड्नु
ल ब्रदर, have fun brother.
हामीलाई पनि झिलिमिली देखाउनु पर्यो।
ल ब्रदर, ल
ए भगवान, यो के हो?
तल कि माथि बे, जुन बाटो गयो नि हुन्छ।
माथिबाट जाऊँ, माथिबाट माथि टप टप हेर्दै जानु।
यताको पनि सही लाग्छ यो।
तर यहाँको यस्तै होला यति मलाई बाटो चाहिँ। हेर्नु न, अरू धेरै जस्तो छैन, सल्लाह मात्रै छ क्या त हेर्नु।
डल्लै छ यहाँ। अब यो यतादेखि तल्लोपट्टि आउने पुरै लालिगुराँस छ। Guys, this is little extreme है गाइस। यो चाहिँ
अहिले हामी हिँड्ने बानी छैन नि त।
ए बिस्तारै यो लास्ट चिप्ली एक त चिप्लिन्छ जुत्ताको, त्यस्तो ट्रेकिङ हाइक जाने जुत्ता छैन हामीसँग। यो भिडियो चाहिँ सही आउँछ है भाइ यस्तोको। म त यस्तो जानु पर्यो।
उतै माथि माथि
दादा फेरि आयो।
काले खै, काले आइज, काले आइज, काले आइज, आइज, तँलाई बिस्कुट दिन्छु, तँलाई आइज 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 आइज
ओइ बिस्तारै हिँडेको मलाई नबडा।
आइज काले, रुक काले, रुक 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 काले, काले ओ काले रुक,
कालो काले अर्को काले, यो छुट्टै काले हो, त्यो अर्को छ, त्यो त्यसमा हल्का खैरो खैरो मिक्स थियो।
ओ काले रुक रुक काले।
टन्नै मान्छे रहेछ यार।
नर्मल डेमा पनि हुन्छ के, विक डेजमा पनि हुन्छ।
अलिक धेरै छ नर्मल त्यसमा त अब के काम नपाएर थाहा हुने हो नि।
तल हेर न, यहाँदेखि अझै अझै धेरै हुन्छन्। काले
तलबाट आउने ठाउँमा त आइपुगेकै छैन।
बिस्कुट दिन्छु हो काले, मसँग हिँड।
हामी तारेवीरबाट फर्किँदा पुतली डाँडा हुँदै जगडोलतर्फ निस्किने ट्रेल फर्क्यौँ, which is very amazing trail. यो ट्रेल साइक्लिङ एन्ड हाइकिङको लागि एकदम प्रख्यात छ। अनि हामी सल्लाहको रुखले ढाकेको डाँडामा हिँड्दै गर्दा चिसो हावाको स्पर्शले थकाइ हावासँगै उडाइलग्यो र फेरि हामीलाई महसुस गरायो कि प्रकृति कति सुन्दर अनि अद्भुत छ। झन् यहाँ हिँड्दै गर्दा कहिले सँगै त कहिले अघि पछि हिँड्ने नयाँ साथीले गर्दा हाम्रो यात्रा झन् रमणीय भयो। यो ठाउँमा मानिसहरू ड्राई पिकनिक गर्न आउँछन्। डाँडामा सधैँ मानिस हुन्छन्, तर डाँडामा फोहोर नदेख्दा हामी मानिस सभ्य भई प्रकृतिलाई माया गरेको महसुस भयो। यदि तपाईँलाई हाम्रो यात्रा रमाइलो लाग्यो भने भिडियोलाई लाइक अनि पछि यस्तै यात्रा हेर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला।
हिँड काले। Guys, this place is amazing है, अमेजिङ प्लेस होइन, काठमाडौँ सिटीदेखि एकदम नजिक। लाइक धेरैचोटि आइसक्यो, हरेकचोटि आउँदा चाहिँ I feel good here है।
के स्प्रेड your sun
अनि हेर न त्यो एरिया हेर न, ड्राई पिकनिक गर्नलाई बुझेँ कति बवाल छ हेर न त्यो, सम्म मिलेको है।
बवाल छ नि, पुरै घुमाउनु मिल्दैन होइन, यस्तो हटाइदिन्छ नि।
शीतल छ नि, क्या शीतल छ नि।
शीतल छ नि, तर त्यसमा मजा
Every time I try to fit in, it ends up in misery. Yeah. Socializing doesn't fit me, but I can get away so easy. I was born a misfit, don't go with the cool kids. It's all overrated, no I never missed it. I was born a misfit, don't go with the cool kids. It's all overrated, I just didn't mean it. I'm a la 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 loner. La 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 loner.
रुखमा बाँध्नु पऱ्यो।
La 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 loner. I'm an outlaw in this world.
हामीहरूले बेलायती भन्थ्यो नि, ओ खैरे के खोज्छ तैँले? खाना खैरे खान्न के हो? ल समात समात समात, खान्न बिस्कुट,
खाँदैन, के खान्छ होला? मासु भात खान्छ।
बिस्कुटै खाँदैन रहेछ त्यसले।
खान्छ खान्छ, अगाडि कहाँ दिनु?
खाँदैन हजुर,
त्यसलाई नि दिनु म। अघि त्यसलाई नै हो।
म त्यसले दिएको खाना।
अरे खाला नि
आइज।
ल अर्को नि खैरे हुन्छ ले ले तपाईँ दिनु।
पानी छाड। अनिस भाइको फोटो खिचाउन भिडियो।
ओ बनान बनान, यसलाई तिर्खा लगाएर रहेछ नि त साथीले।
अघि तेल कालेलाई पनि त्यही भएको थियो होला।
कटिङ भित्र छिर्दो रहेछ कि।
I know it's bad, but I can't help myself.
try गर्नु
When I feel sad, I escape from my sins. Lately, music's been my reminiscence. That's when I listen. I know it's bad that I can't help myself. When I get mad, I set fire to the hell. The only way to keep it at a distance. That's when I listen. Music is the reason why I stay, stay, stay. A cheering melody
कराई ल्याएर बाटा कराई झुन्डाएर बसेर के
होइन, मेटलको।
त्यहाँ जान्थ्यो सिमना त्यसपछि कराई लग्थ्यो अरे भित्र, अनि कराई अनि त्यो पाइपको चिप्लो बनाउँथ्यो नि, हिउँ पऱ्यो होला, हिउँमा खेल्न जाने। पर्छ नि, यति यति गहिरो पर्छ।
जुत्ता राम्रो पनि छैन, मेरो अन्त कसै जुत्ता राम्रो छैन त।
खतरा खिच्छ नि दुईजना हल्का अगाडि जाउँ, हल्का अगाडि।
अब कति दिनसम्मको भिडियो दादाको बनिसक्यो होइन त आज?
हालेको हालेको हालै अनि भयो।
एक महिना। यो भिडियो बन्दा बन्दा अर्को भिडियो पनि बनाउने यो सकिँदासम्म अस्ति भर्खर डोल्पाको त सक्यो।